जनप्रतिनिधिज्यूलाई हाम्रो सबै जनताको सल्युट छ।
धन्यवाद अध्यक्षज्यूलाई।
ल बधाई छ हजुरलाई, आइपुग्नु भयो।
जय श्रमदान,
जय श्रमदान,
जय धरान, नमस्कार र तपाईँलाई स्वागत गर्न चाहन्छु।
जय धरान।
यो बिहानीको समयमा चिसो चिसो छ, तातो तातो फेरि स्वागत गर्न चाहन्छु। आज हामी 2081 साल यो माघ महिनाको 12 गतेको दिन, सोमबारको दिन भनौँ, श्रमदान गर्न यो फुलबारी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। तपाईँहरूलाई पक्कै पनि अवगत छ, अहिले धरानमा चाहिँ फेरि यो खाने पानी परियोजना कोकाको भाग 2 सञ्चालन भइसकेको छ। एक पूर्ण रूपले सफलता भइसकेको नि यहाँहरू सम्पूर्ण अवगतै छ। र आज हामी फेरि बृहत श्रमदान गर्नको लागि अत्यन्तै धेरै तपाईँहरू पछाडि देखिरहनु भएको छ होइन, म भन्ने पछाडि श्रमदाताहरूको उपस्थिति रहेको छ। अहिले भर्खरै हामी यो फुलबारी भन्ने ठाउँमा आइपुगिरहेछौँ। आज यतापट्टि देख्न सक्नुहुन्छ अत्यन्तै धेरै पाइपहरू छ। यो सबै पाइपहरू हामी श्रमदान गरेर यो दोरीको सहायताले घिसार्दै घिसार्दै यो भिरपाखामा पाइप विस्तार गर्नेछौँ। यो पाइपलाई पनि हामीले छिटोभन्दा छिटो लानुपर्ने हुन्छ होइन, किनभने अब खानेपानीको समस्या सुरु हुनु पूर्व नै हामीले पुऱ्याउँदा राम्रो हुने हुन्छ होइन। अघिल्लो भाग 1को पाइपलाई अहिलेसम्म हामीलाई पुगिरहेको छ। त्यसको साथसाथै हामीले सर्दु खर्दु निशाने, पकुवा, तामाखाम अन्य विभिन्न ठाउँबाट पनि पानीको मुहान त जोडेको छ, तर ती अब सुक्ने अवस्थामा छन्। त्यसले गर्दा यो पुगिसकेको खण्डमा कोका चाहिँ बाह्रै मासे हो फेरि होइन, पानी निरन्तर आइरहेको छ। बरु अलिकति घट्न सक्छ, त्यसको बहाव चाहिँ घट्न सक्छ, तर पानी आइरहेको छ। त्यही भएको कारणले गर्दा यसलाई चाँडोभन्दा चाँडो पुऱ्याउनु पर्ने हुन्छ। तर हाम्रो विविध प्राविधिक कुराहरूदेखि लिएर मौसम खराबी कुराले गर्दा हामी नियमित काम गर्न सकिरहेका छैनौँ। आज पनि चिसो चिसो छ, जाडोको मौसममा हामी श्रमदान गर्न आएका छौँ। र साथीहरू, आज के कस्तो हुन्छ श्रमदान, ती सम्पूर्ण कुराहरू यो मेरो भिडियो मार्फत राख्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन पनि नबिर्सनु होला। अब हाम्रो ब्रिफिङ सुरु हुन आँटेको छ मेरो साथको। त्यही हो, ब्रिफिङमा सदा चाहिँ सुरक्षितसँगले काम गर्ने भन्ने कुराहरू नै हुन्छ। त्यो पनि तपाईँहरूलाई त्यो कुरा पनि राख्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
कहाँ हुन्छ? समबडी भनिदिनुहोस्, यहाँ माथि हुन्छ होइन? हो, हामी यतातिर पाइप बोक्छौँ अनि त्यस पछाडि तपाईँको चाहिँ सकेपछि खाना खान यहाँ माथि आउँछौँ। यहाँ माथि हाम्रो खाना पाकिराखेको स्थिति हुनेछ। सबैजनालाई त्यही हो। र पाइप लाँदै गरेपछि तपाईँको चाहिँ सुरुमा चाहिँ रहर गरेर जाने अनि बिचमा पुगेपछि अप्ठ्यारो रहेछ भनेर फर्किन पाइँदैन है। त्यो पाइप कहाँसम्म पुऱ्याउने त्यहाँसम्म पुऱ्याउनै पर्छ, त्यति कमिटेड चाहिँ हामी हुनुपर्छ। किनभने विगतमा त्यस्तो देखियो कि जाँदा चाहिँ जाने 7जना जाने, तल पुगेपछि 4जना चाहिँ फर्किने, त्यस्तो गर्नु पाइँदैन है। त्यो चिज हो, हामीले चिताएपछि भित्राउनै पर्छ भन्ने जस्तो टुङ्गोमा पुऱ्याउनै पर्छ। म ती कुराहरू राख्न चाहन्छु। हामीसँग चाहिँ नि थुप्रै श्रमदाता यहाँहरूको सहभागिता रहँदाखेरि हामी अत्यन्तै खुसी छौँ। र मैले यहाँ ब्यानरहरू केही देखिरहेको छु। विदाउट ब्यानर, ब्यानर बिनै पनि यहाँहरू आउनुभएको छ। एकछिन त्यो ख्यार ख्यार बन्द गर भाइ, एकछिन बन्द गर है। चराको आवाज मात्रै सुनौँ न होइन। दशरथ पथ टोल विकास संस्था धरान 15 बाट आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। माथिल्लो फकल्यान्ड टोल विकास संस्था धरान 17बाट ब्यानर सहित आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ धरान 5 जिल्ला कार्य समिति, जिल्ला समन्वय समिति धरान 5 भन्ने ब्यानर पनि हामी देखिरहेका छौँ। धन्यवाद छ सबैजनालाई। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्गबाट पनि आउनुभएको छ, उहाँहरूलाई धन्यवाद। खोटाङ सेवा समाज धरान 5बाट आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भने National Life Insurance Company Limited Dharan शाखा सुनसरीबाट पनि आउनुहुनेहरूलाई श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई हार्दिक धन्यवाद दिन चाहन्छु। भने तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17बाट आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भने स्वतन्त्र नागरिक समाज धरान 13 पनि ब्यानर सहित आउनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। र ब्यानर बिनै पनि होइन तपाईँहरू आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आज चारेर आफैलाई हातेमालो गरौँ आजै सचारेर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। यो देश समरोपी हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता।
अहिले भर्खरै मेरो साहबको सेफ्टी ब्रिफिङसँगै केही हाम्रो श्रमदानसँग रिलेटेड गीतहरू हामीले सुन्यौँ होइन, गायौँ पनि। आज मेरो साहब अलिक भावुक पनि हुनुभयो होइन। त्यस्तै हो, जसले चाहिँ देशलाई आफ्नो भित्र अन्तरात्माबाट माया गरेको हुन्छ, देश र देशको जनताको लागि केही गर्छु भनेर सोच्नुभएको हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। र अहिले हामी फेरि गत हप्ता गरेको ठाउँतिर जाँदैछौँ, किनभने त्यहाँ अलिकति पाइप करिब कति 700 मिटर जति 39 माला छ भन्ने कुरा छ।
700 मिटर।
त्यही भएको कारणले गर्दा हामी 200तिर तर 80जना जति चाहिँ यतातिर जाँदैछौँ भने बाँकी रहेको श्रमदाताहरू चाहिँ तलतिरै गर्दै हुनुहुन्छ।
त्यसको साथमा हाम्रो आजको चिया नास्ता पनि यिनीहरू भएको हुनाले बाटो पनि यही पऱ्यो यताबाट होइन।
ए अँ सजिलो है। ल
र पक्कै पनि देशका खातिरमा मरिलानु केही पनि छैन आखिरी। अब धेरै धनीले पनि सुनको चियान हुँदैन क्यारे, त्यसले गर्दाखेरि केही चाहिँ योगदानहरू गरौँ भन्नका लागि पनि सबैजना आज पनि 12 गाडी श्रमदाताहरू आउनुभएको छ। सबैप्रति हामी हार्दिक नमन अनि सलाम पनि भन्न चाहन्छौँ। यो नै हाम्रो देशको अथवा धरानलाई चाहिँ एउटा उठाउने एउटा ऊर्जाको रूपमा ऊर्जाशील हाम्रो श्रमदाताहरूलाई धन्यवाद नदिइरहन सकिँदैन।
हस्, उहाँ माकुम सर हुनुहुन्छ, एकदम सक्रिय अहिले हाम्रो विभिन्न प्रोजेक्टहरूमा, विशेष गरी कोकामा। र यहाँ खाजा छ। अब हामी यसरी आइरहनु भएको सबैजना यतातिर है त।
हजुर आइयो, हजुर आइयो, आइयो।
नमस्कार। डेन्जर ग्रुपहरू छ यार फेरि यहाँ, भाले उठाउने ग्रुपहरू पो तिनवटा खाजा त्यहाँ रहेछ। चिया, खाजामा चिया। हाम्रो लक्ष्मण सर,
यता हुन्छ, उता हुन्छ, एउटै हो,
चिया हुन्छ, एउटै चिया हजुर।
रवि भाइ यहाँ, अनि यहाँ चिउरा चाउचाउ।
एउटै हो। के छ हालखबर?
अब खाजा खाएर श्रमदान टक्क हामी गर्छौँ। एकदम चिया पनि पाकेको पाकेको, बाँडेको बाँडेको।
के भन्छ यो
त्यो चिया खाएर हामी अगाडि बढिरहेछौँ। नमस्कार। अब यो खाइसकेपछि चाहिँ टक्क लगाएर त्यहाँ पाइप तान्नुपर्ने हुन्छ। ल अगाडि बढिरहेछ। आज ठन्डा वेदर राम्रो छ, हिजो जस्तो भए चाहिँ सकिँदैन थियो। हिजो त पानी परे जस्तो शीतलहर भएको थियो। यहाँ पनि हाम्रो एक टिम दह्रो बसेर खाजा खाँदै हुनुहुन्छ।
यो रक्सी होइन है भाइ फेरि।
त्यो उयो हो एक्सट्रिम, यहाँ बास्ना आइरहेछ।
के?
ल यो ठ्याक्क आम्मामा। अब हाम्रो पनि पाइप तान्ने काम सुरु हुन लागिसकेको छ। तपाईँले पछाडि देखिरहनु भएको छ होइन। हामी चाहिँ गत हप्ताकै ठाउँमा आएको छौँ। दुई ठाउँ आज श्रम भइरहेछ, पक्कै तपाईँले थाहा पाइसक्नु भएको छ। अघि जुन ठाउँमा हामी बसेर मेरो साहबले ब्रिफिङ गर्नुभयो त्यो ठाउँमा एउटा र एउटा चाहिँ गत हप्ताको ठाउँमा भइरहेछ, किनभने यहाँ चाहिँ अलिकति पाइप उब्रेको कारणले गर्दाखेरि होइन, त्यही भएर हामी बाँडेर करिब 39 माला जति यहाँ पाइप भएको कारणले गर्दा हामी 280जना जति चाहिँ यतापट्टि आएको छौँ, पक्का गनेर नै। अहिले खाजासाजा खाइसकेर अब हाम्रो पाइप तान्ने काम सुरु हुनु लागिसकेको छ, सुरु भइसकेको छ। धमाधम पाइप तान्नु थालेपछि अब म पनि हातमा दोरी बोकिसकेको छु, अब जानुपर्ने हुन्छ पाइप तान्नु। र सम्झा 7जना गइदिनु होला गनेर, महिला पुरुष मिलेर जानु होला।
ल यहाँ हाम्रो रेडी हुँदैछ, हाम्रो रेडी भइरहेको छ तल पाइपमा डोरी बाँध्ने काम। अब हामी यसमा जाने हो, आज सरसँग जानु पर्यो।
म जान्छु नि अगाडि।
ल ल उता हामीभन्दा अगाडिको पाइप अगाडि गइसकेको छ। अब हाम्रो यहाँ पाइप रेडी भइरहेको छ। पाइप बाँध्ने पनि अब यो पारा आउनुपर्छ, यहाँ हाम्रो सरलाई मात्र आउँछ।
एउटा हो त्यहाँ बाँध्नु एउटा एकछिन एकछिन।
चिप्लिन्छ कि यस्तो हुँदा सुल्किन्छ। ल यहाँ अब एउटा हेर्नु यहाँ कसरी बाँध्नुपर्छ भने यो पाइपमा अलिक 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 यहाँ बाँध्दै हुन्छ सर, एकछिन आइ त सर, आइ त सर एकछिन यहाँ बाँध्दै हुनुहुन्छ, अलिक ग्याप राखौँ न, यहाँ अलिक कसी जान्छ।
अलि माथि बाँध्नु त, म यहाँ एकैछिन ल, त्यो माथि सार्दा हुन्छ।
बाँधेको नि सिक्नुपर्ने छ नि, यस्तो यसको तरिका चाहिँ यस्तो छ, नत्र पाइपमा सुल्की जान्छ। अनि यसरी कसेपछि यहाँ हाम्रो सरले मजाले सार्ने हुन्छ। एकछिन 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 हजुर, एकछिन मामा एकछिन हजुर। यो छ तरिका यहाँ एकदम। ल मेरो लागि तयारी भयो। ल फेरि त्यता भने यसरी गइरहेको छ, माथिबाट पनि पाइपहरू धमाधम गइरहेको छ। मिलेर जाउँ ल, महिला पुरुष मिलेर।
थोरै उता तान्नु त भाइ, बाँध्नु एकछिन बाँधौँ ल, अलिक पर लगाइदिउँ। यो माथि चेप्ट्याएको छ अलिक पर निकालेर सजिलो ठाउँमा राखेर बाँधौँ न।
यो त गयो, हाम्रो पनि गइसक्यो। डोरी बाँध्नु आउनुपर्छ हौ। ल हाम्रो पाइप तान्ने काम सुरु भइसकेको छ साथीहरू, अगाडि पनि गइराख्नु भएको छ। यो हाम्रो पाइप र पछाडि अझै आइरहनु भएको छ सबैजना। हामी तयारी, भूपेन सर पनि उता हाम्रो आइता सर पनि हुनुहुन्छ। काकाको दोरी चाहिँ चिप्ले चिप्ले गऱ्यो। साथीहरू है, जङ्गलभित्र अस्तिकै बाटोमा फेरि आज पनि त्यो ठाउँमा काम भएको छ। दुई ठाउँमा आज चाहिँ हाम्रो काम चलिरहेको छ। हामी चाहिँ गत हप्ताकै ठाउँपट्टि आएका छौँ। अलिक यो ठाउँमा चाहिँ बाटो पनि सजिलो छ, छिटो पनि सकिन्छ, त्यस्तो अप्ठ्यारो छैन। अगाडि बढिरहेको छ। तल मेरो साहब जय धरान भन्दै हुनुहुन्छ तलपट्टि। ल हाम्रो सुरु जय धरान।
तल चौरीमा पुग्नु पर्दैन नि, माथिबाट यता
पुऱ्याएर आउनुभएको तपाईँ?
त्यो हिन्दूपट्टि राजदरबारमा सानो प्लेट छ, त्यहाँदेखि अलिकति माथिदेखि नै देब्रे साइड।
ल हिन्दूपट्टि दरबारबाट जानुपर्ने भयो भने चाहिँ हामी अहिले बाटो सहज छ, भिडियो बनाउन सकिराखेको छ। अहिले अप्ठ्यारो भएको ठाउँमा चाहिँ बनाउनु हुँदैन, लडिन्छ, पाइप तान्नुपर्छ। स्टप। ल साथीहरू, गत हप्ताको सोमबार चाहिँ हामीले यो बाटो यहाँ आएर यहाँबाट यता यता भित्र हालेको थियौँ पाइप यो साइडमा। भने आज हामी ठ्याक्कै अपोजिट साइड लेफ्ट साइडतिर जाँदैछौँ, किनभने हाम्रो पाइप चाहिँ त्यहाँबाट विस्तार भएर यता निक्लिसकेको छ। यो मुनि यताबाट पनि गर्दै गर्दै आइरहनु भएको छ। ठ्याक्क हामीले लगेको पाइप र उताबाट आएको पाइप चाहिँ जोडिन्छ होइन, ठिक छ। यसरी चाहिँ बढिरहेको छ काम। यता हिन्दूपति दरबार क्षेत्र कस्तो राम्रो देखेको साथीहरू। फाइनली हाम्रो आजको फेरि यो माघ 12 गते 2081 सालको सोमबारको हाम्रो भागको आजको चाहिँ यो पहिलो पाइप ल्याइ पुऱ्याइसकेका छौँ। अब समय मिलेछ र माथि बाँकी पाइप रहेको छ भने फेरि आउनेछौँ होइन। अहिले यो बिचमा चाहिँ निकै अप्ठ्यारो थियो र भिडियो बनाउन सकिएन, तर पनि हामीले पाइप ल्याइ पुऱ्याइसकेका छौँ। पुरानो पाइप उभै जाँदा पनि हुन्छ, यता जाँदा पनि हुन्छ। ए दुईवटा पाइप, यो अहिले हामीले नयाँ पाइप, यो अर्को पुरानो पाइप, यसरी हामीले विस्तार गरिसकेका छौँ, आइसक्यो है। आज पनि यसरी यो पाइप हो, पाइप पुऱ्याएर फर्किँदै हुन्छ। अब फेरि हामी माथि जान्छौँ, पाइप छ भने लिएर आउँछौँ, छैन भने अब आजलाई फेरि यति नै भन्नुपर्ने हुन्छ होइन त। यसरी आज नै काम भइरहेको थियो।
गाग्री थिएन होला अनि राखिदियो। सचिवज्यू नमस्कार।
नमस्कार नमस्कार।
सत्रे गाग्री चाहिँ पुलिसको गाग्री थिएन होला है।
ल
त्यताको सकियो त।
ओ जाउँ उता मा।
ल साथीहरू, यसरी आउँछ है पाइपहरू चाहिँ। तपाईँहरूलाई देखाइदिएको यो मैले अलिक टाढोबाट जुम गरिरहेको छु। यहाँ भित्तामा तिनवटा पाइप देखिराख्नु भएको छ। खासमा चाहिँ दुईवटा मात्र हुनुपर्ने, उहाँहरूले चाहिँ उतै झार्नु भएको छ, यता झार्नुपर्ने थियो। अब त्यो पाइप चाहिँ यहाँ दुईवटा कुदिसकेपछि यहाँदेखि अगाडि लगेर जोड्नुपर्ने हुन्छ, यहाँदेखि अगाडिपट्टि जोड्नुपर्ने हुन्छ। यसरी ल्याइराख्नु भएको छ, आइरहेको छ। ल फेरि अर्को पाइप पनि माथिबाट झार्दैछ साथीहरू।
चलो एकछिन एकछिन, ल ठेलो। रसिकजी के हो यार यस्तो? एकछिन एकछिन एकछिन।
ज्ञानु दाईको टिम अहिले अगाडि बढिराख्नु भएको छ पाइप लिएर। आफ्नो नेतृत्वमा पाइप लिएर।
कमसेकम हाम्रो जनप्रतिनिधिज्यूलाई हाम्रो सबै जनताको सल्युट छ।
ल धन्यवाद अध्यक्षज्यूलाई।
ल बधाई छ हजुरलाई, आइपुग्नु भयो। ल हेर्नुहोस्,
अध्यक्षज्यूको नेतृत्वमा आफै गुडुङ डुङडुङ अगाडि।
जोसै काफी। ओहो, ल जोसै काफी क्या।
ल साथीहरू, यस्तै रह्यो आजको श्रमदान होइन। त्यही हो, तपाईँहरूलाई थाहा छँदैछ। श्रमदानमा अहिले हाम्रो विशेष गरी पाइप विस्तार गर्ने काम कोका खानेपानी भाग 2 को भइरहेको छ। लगभग लगभग आजको हाम्रो श्रम अथवा भनौँ हाम्रो भागको पाइप तान्ने काम हामीले विस्तार गरिसकेका छौँ। अहिले म फर्किने क्रममा छु र आजको श्रमदान यस्तै रह्यो। सकेको मैले सम्पूर्ण कुराहरू यहाँ समक्ष समेट्ने कोसिस गरेको छु यो मेरो भिडियो सामग्री मार्फत। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यो पछाडि पाइपहरू पनि देखिरहनु भएको छ, प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यही हो, कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु होइन। यहाँ चाहिँ विशेष गरी श्रमदानसँग सम्बन्धित हामीले गरेको श्रमहरूको भिडियो लिएर आउने गरेको छु भने कहिलेकाहीँ यसो फ्यामिली साथीभाइसँग रमाइलो गरेका भिडियोहरू पनि आउने गर्छन्, तर विशेष गरी श्रमदानसँग सम्बन्धित हाम्रो सामाजिक अभियानसँग सम्बन्धित भिडियो आउने गर्छन्। र आजको श्रमबारको भिडियो अहिलेलाई म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिले भने म पनि बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।